चाहियो भने के के चाहिन्छ भन न, म सब।
तपाईँ बाहिर पनि जानुभएको पहिला?
धन्न।
अचार पनि बनाउनु भनेको कतिखेर।
झोल लाउनु पर्यो, झोल आएन।
दाँतमा अचार हिजो पसिएर
खतरा त्यो रिदमले आम्मामा।
के सानसामा यस्तो खोपीमा थियो, कस्तो झोला नि भन्दा उसले पनि हेऱ्यो, झोलपा कान्छीले पनि पञ्चमीमा
पेन्टिङ गर्दाखेरि
कलरहरू को चाहिँ
मलाई त कति साह्रो पिठो यत्रो अब मासु भएको मान्छेलाई यहाँ हिटाएर छोरामा अनि के गर्छ हौ के
दाल धोएको चाहिँ खिचिएन।
अस्ति पनि छिरेको थियो।
पर रोड खन्दै त्यो हेर्नु गएको अरे।
अनि के पो
हिँड्नु भएको म्याम, लु बाई बाई गरिदिउँ न त।
म त जाँदै गएको लु गएँ म पनि माथिल्लो घरतिर।
आउनुभएछ हाम्रो काकी माइजू?
आउनु भएछ भन्छ।
ए
थाहा पाउनु भयो होला।
कुद्नुपर्छ बेसरी।
माइलीहरूलाई त्यहाँ
टिपी चाहिँ दुई पोका छ त।
दुई पोका, एउटा अनिलको देखि एक पोका।
अनि घरमा चाहिँ कति पनि थिएन?
घरको यो फुपूलाई अलिकति घर थिएन नि अस्ति माइलाले पनि कति पाल्छ खाने टिप्दै खाने, पाक्छ टिप्दै खाने पो त।
कलिलो लिएर आएछ
एकैचोटि पाक्दैन त।
ल्याएको छु यहाँ गएर हामी नानीलाई मगाएको नातिलाई
मेल
यो अनिलकोमा
भर्स्यो होला अब त।
भर्स्यो भर्स्यो चलाउनु हुँदैन यसलाई। एकछिन भर्स्यो अनि तरकारी।
रिजाउन ल्याउँदै बुनु त्यही हो।
बकाउनु छोको चाहिँ खानुपर्छ।
के छोको
छोको सिस्नु नि भरै बेलुका पकाइदिन्छ सिस्नु
छोको चाहिँ खानुपर्छ।
माथि जान्छ होला भरे।
अनि मात्रै मह हुन्छ।
त्यतिखेर चाहिँ बाजेको लटरी खोलेको थिएछ।
त्यस बेला त्यो धन प्रसादले ऊ
चाहियो भने के के चाहिन्छ भन न, म सकेसम्म त दिन्छु नि
थियो म।
भोलि एकछिन बोलाएको त्यहाँ झरोस् न, हामी उता त्यो बाटोमा भेटेर
स्कुल लाग्छ भोलि हो शुक्रबार, अनि कहाँ आउँछ?
बाटोमा भेटेर रोशनीले त तिम्रो भेटेको घरमा आएको, अब त्यो नाति दुइटा भुन्टेर भुन्टे
नुहाएको नानी बाथरुममा नुहाएको आमामा नानी रोशनी कति ढिलो गरेको भन्दै कराउँदै मैले दुई तिनवटा काम गरिसकेँ, नुहाइधुवाइ गरेर लुगा धोएर ऊ त छैन।
म जस्तो हो, म पनि नुहाउनु लाग्छ समय 3
अनि दबाई नै, म त लाग्दैन।
मेरो लक्ष्य 75 हो, मेरो लक्ष्य चाहिँ 75।
धेरै मेरो लक्ष्य 10 वर्ष 10-12 वर्षसम्म मात्रै त्यहाँदेखि चाहिँ होस्
गाह्रो लाग्दैछ। यहाँको पानी यहाँ मैले यो त हाम्रो त पहिलाको
त्यो पानीहरू सबै बारीले नै जोडेको।
मैले त तपाईँहरूकोमा म एक रोग चाहिँ के देखेँ
60 वर्षसम्म त म त ड्युटी नै गर्नुपर्ने छ।
झिँगासँग जोगिनु अनि मच्छरसँग।
अनि अहिले त सुँगुरै छैन त, झिँगै आउँदैन त।
कम्प्युटर इन्जिनियरिङ पढाउनु पर्यो यो केटा धेर त्यही मात्रै हेर्छ त्यही लाइनमै।
पहिला सुँगुर पालेकोतिर पो झिँगा थियो त।
के भन्नुभयो?
झिँगा अनि मच्छर,
मच्छर चाहिँ छ बरु अहिले चाहिँ।
कम्प्युटर इन्जिनियरिङ यसलाई
मच्छर अनि
कम्प्युटर इन्जिनियर गर्नु त राम्रो नि।
मैले बसेर आएको धन्न टिकट दियो हौ।
होइन, तपाईँ पनि जानुभएको?
तपाईँ बाहिर पनि जानुभएको पहिला?
ए
काकालाई भेट्नुभन्दा अलिक अगाडि गएको।
ए
पैसा टन्नै कमाएर ल्याउनु भएको थिएछ, त्यसरी
11 महिना बसेको कति हुन्छ त्यतिखेर तलब त थोरै,
थुप्रै कमाउनु भएको छ।
10,000मा हामी त गएको पहिला।
अनि कविता चाहिँ कसलाई छोडेर जानुभएको नि?
कविता घरमै त्यत्तिकै
ल आफै
टाढोले काम गर्नै नसक्ने, धन्न उयो गर्नु दियो आउनु दियो, नभए अर्को घरमा सारिदिन्थ्यो। त्यो काकालाई भेट्दिनँ थियो त्यतिखेर, नभेटिरहने हुन्थ्यो बरु।
नभेटेको भए यस्तो खानु भएको त्यस्तो यहाँ गाउँघरमा।
ए किन अनि खान पाइन्छ, नकराउनु खानु त।
त्यो चाहिँ
देखेको त्यो चिन्ने डाँडा पनि यस्तै छ त नि होइन मिलन?
चिन्ने डाँडा हो।
अन्त डाँडा देखिन्छ त नि, यसो खानु पाइन्छ अरे। म त 3 गते फेरि हाम्रो दाजुभाइ भेला फेरि।
3 गते त्यही बेला हेर्नुपर्छ क्या।
कति खर्च चाहिन्छ, 15-20 हजार चाहिन्छ होला त्यतिखेर।
झर्न त्यो तल हाम्रो घरमै छ यसपालि।
किन त्यस्तरी
के गर्नु
अनि खुवाउनु परेन पकाएर, बियो रम ल्याउनु पर्यो।
अनि तपाईँहरूकै सधैँ
तपाईँहरूकोमै?
होइन यो पालि मात्रै हाम्रोमा
यसपालि हाम्रो
भाइको घर।
त्यो दिन लुबेमा चाहिँ कहाँ जान्थ्यो सुटिङ गरेको होला।
माथि सुटिङमा चाहिँ हुँदैन, तर टाढो त हुँदैन होला भनेको सुटिङ
अनि कान्छी चाहिँ सुटिङ खेल्दैन
त्यही छरेर आएको अरे।
अनि कान्छी चाहिँ हिरोनीमा खेल्नु नि बरु, त्यो कान्छाको बुढी बनेर,
हिरोनी त होइन,
कान्छाको जेठानी हिरोनी
हिरोइन
ए जेठानी दिदी भनेर
तपाईँको बुहारी
त हिरोइन भनेको त होइन, हामी त हिरोइन
ल यो चाहिँ तितेको लागि अब
अहिले जागिर पाउनेहरू यतैको हक त पाउँछ,
तिते तर खै थालै पो छैन रहेछ तितेको त।
म ल्याइदिन्छु अहिले।
थाहा पनि पाउँछ, गर्नु पनि सक्छ। यता पढाइ बाह्र भएन भने काम गरेर खान सक्छ।
ग्यासमा
कसरी घाम लाग्दा हेर्नु न, अनि कति मिलन सर चाहिँ
यो त राम्रो किचन बनाउनुपर्छ भनेको।
किचन यसले नै अलिकति उठाएर बनाउनु न राम्रो हुन्छ नि।
ढुङ्गा त ओसारेको छु, खै बनाउनु कि नबनाउनु?
वल्लोमा बनाउने ढुङ्गा
त्यो ढुङ्गै पर्ने त्यो बाँसको टाटीले बनाउँदा हुन्छ नि, बाँसले नै हुन्छ।
लिएको छ,
ढुङ्गै लिएको रहेछ नि त ऊ टन्नै।
माथिल्लोपट्टि लिएको छ ढुङ्गै।
अनि बाँसको टाटीले हुन्छ क्या, त्यो ढुङ्गै चाहिन्छ भनेको छैन।
त्यति राम्रो घर हाम्रो भान्सा बनाइदिएन पछाडि भनेको मरिगयो।
ल राख्नु त्यतै लु।
रोटी जस्तै घर आउनु मानेको होइन नाति पनि रोटी घर आउँदैन नमानेको त्यहाँ
यो त झन् साह्रो के मान्छ
माइली बोजूकोमा जाने अरे पर, अनि घर जाने अरे।
कतै खेल्छ मान्छे बेराउँछ।
र त हुन्छ त त्यही नै।
अब उमेर पुग्दैको बिहा नगरेको
यहाँ क्यामेरा खिचिदेऊ न।
लुगा फाटेको छ अरे हाम्रो बाउको चाहिँ। मेरो लुगा फाटेको छ नखिच्दै अरे मलाई है,
ए हुन्छ।
केही हुन्न त्यो।
ल म हात धोएर आउँछु।
ल
अब चाहिँ तरकारी रेडी। त्यहाँ कोइला लगाएर त्यहाँ बनाउँदा हुन्छ।
ए धुलो हुन्छ कि हिउँदा त म त बर्खा फेरि हिलो के गरेर नि
त्यसैले अहिले थप्नु नभए।
कोइला यस्तै पुग्दैन होला हौ। ल ल त मुला मिसाइदिउँ है आज म चाहिँ तरकारीमा।
ल
ढिलो भयो त, के गर्नु त नि,
कता गएको केटाकेटी सबै?
माथि मुलामा। आहा यो त खरी गएछ नि तितौरोको लागि त है,
ए त्यो पो छिटो खरी। मसला ल
खरिहाल्छ यो त।
छ अरे यस्तो भरे यस्तो बस्किँदा अनि लाफ्रै आउँदैन, ट्याक्कै चुराउनु पर्छ क्या।
साह्रो सानो पनि फेरि भइजान्छ अरे नि।
सानो सानो होइन हो,
टटटटटट गऱ्यो। मुला लाउनु भनेर ठुलो कराईमा पकाएको कि मैले, यस्तो अङ्कल हाल्दैछ होइन तपाईँको
बेलुका घामले दिउँसो त।
अलिक लगाइदिनु ल मैले, पनि लगाइदिनु भयो।
कति धेरै मासु हो त्यो सानो त्यत्रो पोथीको पनि नि मासु मात्रै। अनि यो कति
यहाँ त हल्का पानी लाउने बेला भयो।
यहाँ एकछिन न, एकछिन।
पानी लाउँदै फ्राई गर्ने हो कि
यहाँ आउनु त
हो त्यस्तो। धेर लगाइदिएछ गुड्डुडु भयो त्यो
कोइले कोइले चुल्हामा आगो लगाइदिएको त घर कालो हुन्छ होला है यो भित्ता फेरि। तेल पो छोड्नु भयो कि क्या यसमा?
तर यहाँ चाहिँ केटाहरूले यस्तो पकाउँदो रहेछ है मजाले।
हजुर, ए यहाँ त सबै हाम्रो त आमामामा
केटाहरूले क्या यस्तो पकाउँदो रहेछ।
मसला।
आगोले है मलाई त
अब त्यही भएर अब स्काई किचन बनाउनु पर्छ अब।
यो आगोले बेसी मलाई यस्तो भयो है। ल समिता बहिनीको कमेन्ट
सन्तोला रोपेको हुन्छ होला। कागती भएपछि सन्तोला भयो। यत्रो भन्ने यताको फेरि ठुल्ठुलो खालको ऊ पनि बिबिरा चाहिँ के भन्छ, त्यो एउटा बिबिरा फेरि यत्रो हुन्छ, तल अमिलो यत्रो हुन्छ।
इलामबाट।
यसै देखाएको छैन त्यो बोटहरू।
एकदम एउटालाई मात्रै त हो, धेर हुँदैन।
कहाँ हौ अधुरा एउटालाई मात्रै
एक गाडी पठायो भने एक साल पुगिहाल्छ, चामल आइहाल्छ, नुन आइहाल्छ, तेल आइहाल्छ। त्यसैले
बेसी तितो हुन्छ होला हौ यो खै।
बेचियो भने 1 लाख रुपियाँ बस्छ,
मसला, ओरिजिनल मसला।
1 लाख रुपियाँको चामल खानु सकियो।
कत्रो मासु आएको झर्छ यो कराईमा मसालो जति त टिनको तातो आगोले त कसम म त मर्छु क्या हौ।
4-5 रोपानी जग्गामा खस्कायो भने माइलाले हरियो घाँस छोडेन, माइलीले हड्डी छोडेन। अब
ए प्यात्त पो गर त।
निकै थियो नि त।
लाउने अब।
बगिहाल्दैन,
ए कत्रो ठुलो भयो है।
आफ्नो पैसा आउँदैन।
पछि रोपेको मुला तर कति छिटो बढेको हिजो।
त्यो धरानबाट जानेको छैन भने
होला।
ए होइन है,
अब एकछिन ताकिहाल्नु त।
साङ्ची ल।
रचना त कमाएर त केटाहरू पालेको, उसको त डलर के, उसको त डलर करोड रुपियाँमा
अचार पनि बनाउनु भनेको कतिखेर।
अब अचार नबनाऊ आज, नखाऊ। मुला बनाउने होला भनेको होला।
पैसा त धान कमाएर काम कमाएर केही भएको छैन, हिँडेको छन्।
तरकारीमा मुला लाउनु र खानु भनेर नि
तिथे मार्नु त
पठाइदिनु भनेर। अनि
हातमा सेराउ रहेछ। ए अचार त
अर्को बिहा गरेर बस्छ तिनी, त्यस्तै हुँदो रहेछ। अरू नबुझोस् भनेर त्यो बुढाको आखिरीमा छोराहरूले झन् हुन त अहिले रेडियोकै सुरु यता यति नाचे नाचेन पो आफू त मर्ने बेलै भइयो, नाचे नाचेन
टमाटरको अचार, टमाटर त होइन गोलभेडा।
यत्रो यत्रो हात खुट्टा छ, रक्सी खाएर भात पनि खाँदैन।
पो मर्ने भयो।
उयो त मजाको दाना रहेछ त्यो, हेर्नु त राम्रो रहेछ।
नाइली त्यो दाना त पिसेर अचार खाँदा
यो त खाने बेला मात्रै घोल्नुपर्छ, मुलाको त हो चाहिँ कुवाको आएको छ त।
अच्छा पानी पो भइजान्छ त। ल पसौँ। ल काकीहरू पस्नु न,
छोरीहरू आऊ है।
खाने तेल
अर्को चाहिँ कहाँ गयो ठुलो नानी चाहिँ?
बुनु लु खाना खानु माम खानु।
अस्तिको पैसामै सूर्यमुखी तेल पनि आउने भयो क्या।
आउरी त माम खानु भित्र नानासँग।
अनि पैसा र यो 2400 बाँकी।
पानी बोकेर उयो लगौँ न खाने पानी।
थर्मसमा छ त पानी।
तातो तातो त होइन,
तातो चिसो म ल्याउँछु त होइन।
चिसो त लानुपर्छ
भित्र कि कता यता हो?
भित्र।
घामले यहाँ मर्नु भइसक्यो म त आगो र घामले।
घामले ततिएर।
म के
के भयो
यता बस्नु यहाँ बस्नु नि आमा छोरा।
काका यता?
बस्नु नि।
मलेसियाको माथि बस्नु, माथि बस्नु।
यता आउनु रे।
जाने बागे पहिला
नै खान्छु।
कति खाने?
रोटी
अलिअलि होला। रक्सी खानुहुन्छ तपाईँहरू?
नखाने
नखाने?
खाने
खानु पऱ्यो म त।
खाने कि नखाने?
यो त
म चाहिँ यसो राख्दैछु।
खाने
झोल लाउनु पर्यो, झोल आएन
सुकिगएछ।
ए खान्छ होला।
कान्छी खाने दिउँ नखाने?
यसको त सुप पो त मिठो त।
उसो भए उसो यो पनि
म खान्छु नि भाउजू।
ए खाने।
के त्यो
दाँतमा अचार हिजो पसिगएर
खानु पर्यो।
को खाने?
कोक त छैन, सकियो
तिते हिजो पनि थियो, हिजो छोडिहाल्नु बुढाले काकाले तिते।
के चाहिँ
यो
झोल पो खाने त यसको त।
त्यो
त्यति बेला चाहिँ नखाएको मैले चाहिँ।
उसको भात भात जस्तो चाहिँ खुवाए त्यही भएर मैले भात भात
खतरा थियो रिदमले। आम्मामा मिठो छ रिदम, बाउलाई दिउ अरे।
मैले जिउको खानु जानिनँ, मन पर्छ।
के हुन्छ जानेको मान्छे अर्कै सिकेको।
ल हामी पनि तिते खाइदिउँ त। तिते
अब धान छैन,
फुको भएछ अलिकति हल्का।
कुखुरा जस्तो नचबाई खाने बानी बसाल्ने बेला भयो।
ठिकै छ।
तितो दान गर्छ अरे म।
को खाइछ?
परबाट
ल म चाहिँ खाना खानु तयारी।
उनीहरूले खोजिहाल्छ, सेमिमा पुऱ्यायो, तिनीहरू एउटा सर्ट ल्यायो, यहाँ फुलुङ्गेकोमा जोड्दै एक टन पुगिगयो। त्यता भइगयो। अनि
अलिकति हुँदा सर्दिनु हो।
टेबलै भएन है। अब कस्तो बनाउनु
म त खाने त होइन नि।
हात धोएर आएको त बेलुकी
यो तरकारी पनि आधी हुन्छ नि, अझ खानुपर्छ। त्यो अब बरु माएर
अचार त चक्लिलो भएछ नि मिठो।
गाउँघरको त चक्र त हुन्छ नि।
होइन
ओ भाउजू नि दिनु आमालाई पनि भर्खरै
बटुली
बोक्ने है त
यही बस्छ न।
फेरि उसको भाइलाई चाहिँ दिए अनुसार उमै भन्छ नि त, भातमै
भन्ने भन्नुहोस् न।
कम्ती लागेछ हौ। खै कान्छी चाहिँ
यहाँ झोल छ मासु खानु ल खा मासु बिस्तारै खा। भयो।
मिठो भयो दिदाम।
कुन चाहिँ हो पानी यो होइन र?
अस्ति दिमाले गोल किन्दैन अरे दिदामलाई गोल।
गोल किनिदिने नि ल।
खुट्टा भाँचिन्छ गोल्ला।
दुईजनै जाने।
दाँतमा त होइन, धुलोमा मात्रै खसेर जाँदैछ।
मुला त दाँतै हुँदैन होला भनेर।
डिजल इन्जिनको गाडीले किन तान्दैन र?
ए ढाड दुख। ए भात खान्छ कि छोराछोरीहरू? छोरा भात भात पुग्यो? मासु
के हाने?
खाने मासु
सोध्दै म कहाँ जोड्दैन।
बाँदरको डोलीमा पुगेछु। खाएको जति भोलि बस्छ, यता पनि यता पनि।
धेरै सबै खायो।
मासु खानु हुँदैछैन दाँतले।
धेर खाएर।
धेरै होइन,
मुख चुट्नु धारामा।
टमाटर के पो मटरको दाना कसी गएको थियो। म त चिन्दिनँ पनि।
लेटेस्ट किन्नुपर्छ अब प्रोम्याक्स 16।
पैसा कहाँ छ?
पैसा थैलीमा। ए लु भाइसँग ऊ पर अब चाहिँ खेल्नु जाउँ पर अलैँची तताकोतिर।
किन हौ?
गोठ बनाउनु।
त्यतै चाहिँ जानु पर्यो।
पाँच
ए
खाटको
यसो जुत्ता फुकाइदिएको होला।
म जुत्ता लगाइदिनु अनि लानु उता।
भात दिउँ आमा? दाल। उसलाई मामा कहिले आउँछ भन्नु?
भोलि र पर्सि भन्नु।